म परमप्रभुलाई धन्यवाद गर्दछु। आज फेरि तपाईहरुको सम्मुख प्रभुको पवित्र वचन लिएर आउने प्रभुले अवसर दिनुभयो। आउनुहोस्, आज बिहानीको वचन मननको लागि आज हामी पढ्नेछौँ हितोपदेश 30:1 र 2 र 3। याकेका छोरा आगूरका वचनहरू, अर्थात् त्यो भविष्यवाणी जुन चाहिँ यी मानिसले इतिएल र उक्‍काललाई भने, निश्चय म कुनै पनि मानिसभन्दा बढी विवेकहीन छु र मसँग मानिसको समझ छैन। न मैले बुद्धि सिकेको छु, न मसित पवित्रको ज्ञान नै छ। यी आगूरका शब्दहरू हुन् जसको बारेमा हामीलाई धेरै थाहा छैन, तर उहाँका शब्दहरूबाट यो स्पष्ट हुन्छ कि उहाँ नम्र स्वभाव भएको व्यक्ति हुनुहुन्थ्यो, जसले प्रभुलाई प्रेम गर्नुभयो र उहाँमा भरोसा गर्नुभयो। उहाँलाई परमेश्वरले दिनुभएको ज्ञानद्वारा प्रभुको सेवा गर्ने पनि भनिन्छ। माथिका पदहरू इतिएललाई र उक्‍काललाई भनिएका निर्देशनहरू हुन्। तिनीहरू उहाँका साथीहरू हुन सक्छन् जसलाई उहाँले सेवा गर्दै हुनुहुन्छ, तर उहाँको तरिकालाई हेर्नुहोस्। आगूरले बुद्धि सिकिरहेका छन्। उहाँसँग कुनै पनि विशेषाधिकार छैन जुन आज हामीसँग छ। तर यस अध्यायको निम्न वचन पदहरू जसमा हामीले आगामी दिनहरूमा ध्यान गर्नेछौँ, उहाँले कसरी आफ्नो वरिपरिको प्रकृतिलाई हेर्नुभयो र अवलोकन गर्नुभयो र परमेश्वरको बारेमा धेरै ज्ञान प्राप्त गर्दै हुनुहुन्छ भनेर देखाउँदछ। र जब हामी धर्मशास्त्रहरू पढ्छौँ, यस्तो देखिन्छ कि पुरानो नियमका सन्तहरूसँग हामी नयाँ नियमका समयमा बाँच्नेहरूभन्दा धेरै विश्वास र बुद्धि थियो। हामीले धेरै कुराहरू देखेका र सुनेका छौँ जुन पुरानो मानिसहरूले कहिल्यै सपनामा पनि देख्न सक्दैनन्। जब एउटा व्यक्तिले प्रकृतिलाई नजिकबाट निहाल्छ वा अवलोकन गर्दछ, तब उसलाई मायालु र सर्वशक्तिमान सृष्टिकर्ताको महानता बुझ्नको लागि पर्याप्त हुन्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, बुद्धि प्राप्तिको पहिलो चरण भनेको व्यक्तिले आफ्नो अयोग्यता र कमजोरी महसुस गर्नु हो। यहाँ आगूरले के भन्छन् हेर्नुहोस्। निश्चय म कुनै पनि मानिसभन्दा बढी विवेकहीन छु र मसँग मानिसको समझ छैन। उसले अरूको भन्दा मैले धेरै बुद्धि पाएको भनिरहेको होइन, बरु उनले भन्छन् मानिसको समझ ममा छँदै छैन। उसले न त बुद्धि सिकेको छ न पवित्रताको ज्ञान छ। आज बिहानी आउनुहोस्, हामी आफैलाई हेरौँ कि हामीसँग पनि त्यस्तै हो त। जब क्रुसको खुट्टामा एउटा व्यक्तिको आँखा खोल्छ, पहिलो कुरा जो उसले महसुस गर्छ उसको आफ्नो अयोग्यता हो, किनकि यो एउटा पापी हो जसले कहिल्यै पवित्र परमेश्वरको नजिक जान सक्दैन र त्यो सत्यको वास्तविक ज्ञान हो। र यसले हामीमा नम्र र पश्चाताप गर्ने भावना जगाउनेछ, जसले हामीलाई मायालु हृदयले प्रभुको सेवा गर्न मद्दत गर्नेछ। तब हामी आफूलाई अरूसँग कहिल्यै तुलना गर्दैनौँ र हामी अरूभन्दा पवित्र छौँ भन्ने सोचेर तिनीहरूमाथि घमण्ड गर्ने प्रयास गर्दैनौँ, तर हामी अरूलाई मायाको साथ हेर्नेछौँ र तिनीहरूको लागि मध्यस्थता गर्नेछौँ, किनभने तिनीहरूको आँखा सत्य जान्न कहिल्यै खोलिएको छैन। आगूरले आफ्ना साथीहरूसँग कसरी परमेश्वरको बारेमा कुरा गरिरहेको छ हेर्नुहोस्। पहिले उसले आफ्नो अयोग्यताको बारेमा कुरा गर्छन्, ताकि उनको मुखबाट निस्केका शब्दहरूको लागि उहाँलाई आराधना र आदर गर्नुभन्दा उहाँका साथीहरू परमेश्वरको नजिक आउन सकुन्। उसले त्यो महिमा जम्मा गर्न चाहँदैनन् जुन परमेश्वरको लागि मात्र हो। र हामीलाई हेर्नुहोस्, कहिलेकाहीँ अन्जानमा हामी परमेश्वरको महिमा र सम्मान लिने कोसिस गर्छौँ कि हामीसँग प्रतिभा र बुद्धि छ जुन प्रशंसा पाउन लायक छ भनेर प्रमाणित गर्ने प्रयास हामी गर्छौँ। क्रुसमा प्रकट भएको हाम्रो मुक्तिदाताको प्रेमभन्दा पनि हामी आफूलाई प्रस्तुत गर्ने प्रयास गर्छौँ जसले हामीलाई आज यहाँसम्म लिएर आउनुभएको छ। जब हामी हाम्रा अनुभवहरू र चमत्कारहरू बाँड्छौँ जुन हामीले हाम्रो जीवनमा चाखेका छौँ, कि हामी हाम्रो विश्वास कतिको पवित्र छ भनेर प्रस्तुत गर्न खोजेको होइन र? वा हामी अरूभन्दा पवित्र छौँ भन्ने मनोवृत्तिको साथ साझा गर्दै होइन र? घमण्डले भरिएको मनको यस्तो मनोवृत्तिलाई परमेश्वरले घृणा गर्नुहुन्छ, जसले आत्मिकताको रूपमा परमेश्वरको महिमा साझा गर्न खोज्छ। आउनुहोस्, हामी यी दिनहरूमा होसियार बनौँ ताकि हाम्रा वचन र कामहरूद्वारा मात्र परमेश्वरले सबै महिमा र सम्मान प्राप्त गरून्। मानिसहरू हामीतर्फ आकर्षित नहोस्, तर उनीहरूलाई प्रेमको डोरीले क्रुसतिर तान्नुहोस्, जहाँ शुद्ध ईश्वरीय प्रेमले उनीहरूलाई अँगालो हाल्न सक्छ। एउटा व्यक्तिले जति धेरै आफ्नो अयोग्यता महसुस गर्छ, उति धेरै उसले प्रभुलाई नम्र हृदयले प्रेम गर्नेछ र आफ्नो निष्कपट हृदयले विश्वासयोग्य भई प्रभुको सेवा गर्नेछ। हामीमा अरूको जस्तो बुद्धि नहुन सक्छ। अरूको सामु उभिँदा हामी उनीहरूको बराबरी नभएको जस्तो लाग्ला। हामी आफूलाई कमजोर महसुस भएको लाग्ला। तर याद राख्नुहोस् कि परमेश्वरले हाम्रा गुणहरूलाई हेर्नुहुन्छ र उहाँको उद्देश्यको लागि हामीलाई प्रयोग गर्नुहुन्छ। तर प्रभुलाई उहाँमा भर पर्ने र उहाँलाई माया गर्ने र भरोसा गर्ने निष्कपट हृदय चाहिन्छ। एउटा यस्तो हृदय जसमा उहाँलाई अझै धेरै चिन्ने इमान्दार इच्छा छ। एउटा यस्तो हृदय जसले प्रभुको बुद्धिको चाहना गर्दछ, ताकि हामी प्रभुको सेवा गर्न सकौँ र हामी ती साधारण भाँडाहरू बनाऔँ जुन स्वामीको प्रयोगको लागि तयार छ। हामीले जति धेरै परमेश्वरको बुद्धि ग्रहण गर्छौँ, उति धेरै हामी प्रभुको सेवा गर्न सक्षम हुनेछौँ, किनकि हामीसँग अरूलाई हामीभन्दा धेरै राम्रो मान्ने हृदय हुनेछ। आउनुहोस्, यी दिनहरूमा स्वर्ग प्रसन्न हुने नम्र हृदयले आफूलाई सुसज्जित पारौँ। प्रेरित पावलको जीवनलाई हेर्नुहोस्। परमेश्वरले उहाँलाई दिनुभएको आशिषहरूबारे उहाँले घमण्ड गर्न सक्नुहुन्थ्यो। नयाँ नियमको प्रमुख भाग लेख्ने उहाँ नै हुनुहुन्छ। परमेश्वरले उहाँलाई रहस्यहरू प्रकट गर्नुभएको थियो, तर उहाँले आफूलाई अरू प्रेरितहरूभन्दा धेरै योग्य र पवित्र व्यक्तिको रूपमा कहिल्यै प्रस्तुत गर्नु भएन। बरु उहाँले आफूलाई सबैभन्दा खराब पापीको रूपमा हेर्नुभयो र यसले उहाँले आफ्नो कमजोरीहरूमा गर्व गर्नुभयो। यो एउटा व्यक्तिको गुण हो जसको आँखा सत्य जान्नको लागि पवित्र आत्माद्वारा उज्यालो भएको छ। जति धेरै हामी प्रकाशको नजिक पुग्छौँ, त्यति नै हाम्रा दुर्बलताहरू प्रकट हुनेछन् र यसले हामीलाई प्रभुको कृपा र उहाँको प्रचुर प्रेम र अनुग्रहमा अडिग रहन मद्दत गर्नेछ। र यी अन्त्यका दिनहरूमा प्रभुको आत्माले हामीलाई पनि परमेश्वरको यो साँचो बुद्धि प्राप्त गर्न मद्दत गर्नुभएको होस्। प्रभुले हामी प्रत्येकलाई त्यसको लागि सहायता गर्नुभएको होस्। आउनुहोस्, हामी प्रार्थना गरौँ। हाम्रो अनुग्रहकारी दयालु स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ तपाईँको प्रेम, तपाईँको अनुग्रह, तपाईँको कृपाको लागि। साँच्चै नै प्रभु, धेरै पटक हामी आफैलाई प्रदर्शित पार्न खोज्छौँ। प्रभु, हामीलाई तपाईँको जस्तै त्यो नम्र हृदय हामीलाई दिनुभएको होस् प्रभु। स्वर्गीय ज्ञान र बुद्धिले हामीलाई भर्नुभएको होस् प्रभु। त्यो क्रुसको फेद मुनि रहँदा सधैँ आफ्नो अयोग्यतालाई हेर्दै प्रभु, कि हामी साँच्चै नै कति कमजोर छौँ भन्दै त्यो हेर्दै तपाईँमा भर पर्दै तपाईँलाई अझै प्रेम गर्ने, तपाईँमा अझै बढ्ने त्यो साँचो हृदय हामीलाई दिनुभएको होस्। यस वर्षमा प्रभु, आउने दिनहरू कस्तो छन् हामी जान्दैनौँ, तर हामी प्रार्थना गर्दछौँ हामी प्रत्येकलाई प्रभु तपाईँ अगुवाई गर्नुहोस्। सम्पूर्ण जीवन तपाईँकै हातमा सुम्पिँदै प्रार्थना बिन्तीलाई मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमीन। प्रभुले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। हाम्रो प्रभु येशू ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ। तपाईँ सबैलाई मारानाथा।